धेरैजना चाहिँ मलाई के भन्छ भन्दाखेरि कणेल दाइको उधारो पैसा कति छ र, कति के हो, जतिखेर उधार उधार मात्रै कुरा गर्छ, जतिखेर पनि गीत पनि उधारकै मात्रै गाउँछ, काम छैन, जतिखेर पनि उधार उधार कति रहेछ पैसा भन्नु। केटाहरूलाई के थाहा के दाइको पैसा, दाइको उधारो पैसा खाने मान्छे देश विदेशसम्म छ के।
होला के हो?
दाइ च्यानचुनो मान्छे होइन के, दाइ त्यसै गीत निकाल्दैन। दाइले दुई दुईवटा उधारोको बारेमा गीत निकाल्यो के। दाइले यस्तै भयो भने फेरि अरू पनि गीत निकाल्छ है।
उठा ओइ फोन उठा, तेरो दाइको नम्बर हो, फोन उठा।
मैले चाहिँ एउटा तिमीहरूलाई सानो मेरो एउटा टुक्का सुनाउँछु। यो टुक्का भन्दाखेरि मलाई एउटा भाइले साह्रै झुक्कायो के। त्यो भाइले मलाई झुक्कायो, नराम्रोसँग झुक्कायो, नाम नभनौँ त्यो भाइको, तर केटाले बुझ्नेले चाहिँ बुझ्छ। भाइ पहिला यहाँ थियो, बिचमा एउटा देश गयो, त्यो देशमा गएपछि बिचमा त्यो भाइसँग टिकटकतिर भेटघाट भयो। टिकटकतिर सामाजिक सञ्जालले यस्तोसम्म गर्छ भन्ने कुरा है, यो कसैको जीवनमा मेल खायो भने संयोग मात्र हुनेछ। अनि चिनेकै भाइ विदेश हुँदाखेरि अब मेरो भिडियोमा लाइक साइक पनि गर्ने होइन, कमेन्ट पनि गर्ने। मैले पनि अब यो भाइ विदेश गएको छ, उसको भिडियो पनि लाइक कमेन्ट गर्ने, ल राम्रै काम गरेछ, यहाँ पहिला हल्लिएर हिँडेको मान्छे ठिकै भयो काम गरेछ भनेपछि अब मैले भाइप्रति म पोजिटिभ भएँ। अनि समय बित्दै गयो, समय बितेपछि भाइ नेपाल आयो। नेपाल आइसकेपछि त्यो भाइले नेपाल आएको 2-3 दिनमा लगभग मेरो उधारो खायो। उधारो खाइसकेपछि भाइ पैसा के भयो भनेको, दाइ पैसा साट्न छ। त्यो समय लकडाउनको समय पनि त्यही, पैसा साट्न छ, पैसा साटेपछि दिन्छु, यहाँ एकैछिन समय मिलेको छैन, घरबाट पनि निकाल्न अलिकति मेसो मिलेको छैन, तपाईँ ढुक्क बस्नु न भन्यो। खाँदै गयो। मेरो मनमा डर लाग्यो, कतै यो भाइले मलाई फसाउनु त होइन, कतै झुकाउनु त होइन। उसका साथीहरू पनि थिए, साथीहरू पनि दिन्छ दाइ यो विदेशबाट आएको छ के अरे दिइहाल्छ नि, अहिले त्यस्तै भएर हो भन्नु त। तर पनि म डराइ डराइ थोर थोरै दिएँ, धेरै दिइनँ। समय बित्दै गयो, भाइले पैसा देला पैसा दिँदै भन्दै थिएँ। लकडाउन हुँदै हुँदै गयो, भाइले पैसा देला देला भन्दै थिएँ, लकडाउन बढ्दै गयो, भाइ फेरि रिटर्न विदेश गएन, यता यतै हल्लियो, यता उता गऱ्यो। तर मेरो पैसा दिने कुरा छैन, हुन त काम गर्ने भएको पैसा हुन्छ होला। ऊ मेरो नजरमा देखा पर्दैन के, मसँग भागेर हिँड्यो, लुकेर हिँड्यो,
होला के हो?
देखै परेन। देखा नपरिसकेपछि समय बितिरहेको थियो, ऊ विदेश गएको मैले थाहा पाएँ। विदेश गएको थाहा पाइसकेपछि हाम्रो फेरि फेसबुकमा उसले मलाई ब्लक गरेछ फेसबुकमा, किनकि पैसा माग्छ नि त। मैले धेरैचोटि मागेको थिएँ, म्यासेज गरेको थिएँ, ल ल दाइ ल ल भन्ने कुरा भइरहेको थियो। सकियो नि त, ब्लक गरे सकियो, बाल दाइले माग्दैन ब्लक गरेपछि भन्ने कुरो भयो। र पछि फेरि भाइ विदेश गएछ, दुबई गएछ। दाइको पैसा खाने मान्छे दुबई पनि छ क्या यार, कुन कुन देश छ भन्दै जाउँला होइन। दुबई पुग्यो भाइ। दुबई गइसकेपछि समय बितिसकेपछि एक दिन मैले उसको भिडियोमा कमेन्ट गरेँ, दुई चारवटा मिठो मिठो कमेन्ट गरेँ। उसलाई लाज लागेछ कि दाइको याद आएछ, उधारोको भिडियोहरू पनि देखेछ, के के गरेछ। अनि दाइ भनेर मलाई एक दिन म्यासेज आयो र फोन पनि आयो, हेलो दाइ के छ खबर, आरामै हुनुहुन्छ भन्यो। अँ भाइ एकदम ठिक छ यार, मेरो कति छ उधारो पैसा हेर्नुहोस् त, हिसाब गर्नुहोस् त, मलाई यसो पठाउनुहोस् अनि क्युआर पनि पठाउनुहोस् है, म पैसा हालिदिन्छु भन्यो। भाइ मसँग इसेवा छ, इसेवा हालिदिन्छु नि त भने मैले। अनि होइन त इसेवा कहाँ हाल्ने, इसेवा हुँदैन आउँदैन। अब मलाई के थाहा त नि, म दुबईको आएको भएको, अब इसेवा चल्दै चल्दै के थाहा, अरूले मलाई त्यो दुबईबाट पैसा कसरी पठाइदिएन न, मेरो मान्छे छ त्यहाँ पैसा पठाउने फेरि छ न त दुनियाँ छ, त्यही हो, बलेको आगो ताप्ने हो। अब सबैले बलेको आगो मात्रै ताप्ने हो, सुखमा मात्रै साथ दिन्छन्, दुःखमा त कसले साथ दिन्छन् र पाल। अनि होला त नि भनेर मैले फेरि ब्याङ्क एकाउन्ट पठाएँ। ब्याङ्क एकाउन्ट पठाएपछि दाइ ल मेरो 5 तारिक तलब आउँछ म हालिदिन्छु है भनेर, अब कति तारिकतिर थियो, अहिले लङ टाइमै थियो, अनि म 5 तारिक आउँछ भने ढुक्क त खुसी, कहिले फोन नउठाउने मान्छे, ब्लक गरेको मान्छेले मलाई अचानक फोन गरेर पैसा हालिदिन्छु भने त खुसी लाग्यो।
म दुई चारजना केटाहरूलाई सुनाएँ, भाइहरूलाई सुनाएँ, भाइ दाईको उधारो पैसा आउँदैछ है विदेशबाट भने मैले। पार्टी भन्छ केटाहरूले, ल ल 1000 पार्टी गरिदिन्छु तिमीहरूलाई, अब उठ्न उठ्दैन भनेपछि उठ्यो 1000 मोज भने। फेरि मैले फोन हानेँ समय बितेपछि, भाइ यार खै त नि पैसा, दाइ यार त्यो ब्याङ्क एकाउन्टमा पैसा गएन, अर्को ब्याङ्क एकाउन्टमा पठाउनु भन्यो।
होला के हो?
मैले अर्को भाइको खाता नम्बर पठाएँ, त्यसमा आउँछ कि भनेर, त्यसले फेरि विदेशबाट पनि आइरहेको थियो त्यो खातामा पठायो। ऊ पनि पैसा आउँछ कि पैसा आउँछ कि, पार्टी गराउनु पार्टी खुवाउँछु कि दाइले पार्टी खुवाउँछ कि सोचिरहेको थियो नि त, आउँदै आएन। केटाहरूले मलाई जिस्काउनु थाले, दाइ खै त पार्टी, के को पार्टी, दुबईबाट त खुब उधार पैसा उठ्छ पार्टी दिन्छु भनेको थियो, खै त भन्छ। आजभोलि केटा मलाई लाज लाग्न लाग्यो कि मेरो उधार पैसा उठ्छ भन्दा पनि केटाहरूलाई यहाँ दाइ खै पार्टी, तिम्रो उधार पैसा विदेशबाट आउँछ भनेको होइन, खै त, लाज लाग्न लाग्यो। कतै ती केटाहरूले पनि उधार खाएर भाग्नु त होइनन् भन्ने डर भयो। अनि त्यो भाइसँग पुछेँ यो कुरो, भाइ दिन्छु भनेपछि दिन्छु भन के, 5000ले आफ्नो इज्जत नफाल, पृथ्वी गोलो छ, एकचोटि भेट भएको मान्छे फेरि दोबारा भेट हुन सक्छ, समय लामो छ। तिमी अहिले विदेशमा छौ, पैसा कमाछौ, त्यति पैसा तिमीलाई ठुलो कुरो होइन, हालिदिइहाल ताकि यसरी भिडियो बनाउनु नपरोस्। तिम्रो पनि इज्जत छ, मेरो पनि इज्जत छ। कुनै बेलामा तिमी फ्यामिलीसँग हिँडेको बेलामा पैसा लिन बाबु उधार पैसा थियो भनेर माग्दाखेरि कालो मुख बनाउनु नपरोस्, दाइ यार तपाईँ यार नभन्नु, लङ टाइम भयो नि त पैसा खाएको, दुःख गरेर भाँडा धस्काएर देखेथिस् काम गरेरै हो के अरे, आज पागल भएको छु, बौलाएको छु तेरो कारणले। हेर त यसरी भिडियो बनाउनु परेको छ मलाई, कुनै रहर थियो? रहर छैन नि मलाई। तिमी तैँले जस्तो तँ जस्तो मान्छेले गर्दाखेरि उधार खाएपछि बाध्यता भयो नि त भिडियो बनाउनु। दुनियाँ हाँसिरहेका छन् मलाई देखेर, ए कति छ है तेरो उधारो, अनि तिनीहरूलाई मेरो यति उधार छ भने किन सुनाऊ, तिनीहरूले उठाइदिने हो र? तिनीहरूले उठाइदिनन् नि, दिनु त तैँले हो। दाइले दुःख गरेको थियो यार, चोकमा बसेर काम गर्थ्यो यार, भाँडा माझेरै कमाएको हो दाइले, घुम्ने कुर्सीमा बसेर ठगेर कमाएको त होइन नि। यो कुरा याद गर्नु भाइ, है दे है हाल त, पक्कै पनि यो भिडियो तँसँग पुग्छ, मलाई थाहा। कसरी भनेको थिइस्, कसरी उधार खाथिस् सम्झी त एकचोटि, यस्तै छ ल है त। दाइको उधार पैसा अरू को कोले खान्छ, एउटा मिठो अर्को कहानी अर्को भिडियोमा मैले लिएर आउँछु। मेरो उधार पैसा फसेको, त्यसै मैले गीत बनाएको छैन कि, not a joke, that's it my time.
बाहिर गएर 20-25 हजार खर्च गर्छस् तर मेरो उधारो तिर्दैनस्, त कस्तो खाले? यत्रो पाठ पढाइसके अब त खाता तिर्छस् होला नि मासाले। फोन उठा ओइ फोन उठा, तेरो दाइको नम्बर हो, फोन उठा।